आज म हजुरहरूलाई चेस्ट फ्लाई मसिन कसरी युज गर्ने भनेर सिकाउन गइरहेको छु। फर्स्टमा हामीले प्रपर सेटअप गर्नुपर्छ। त्यसको लागि हजुरले पहिला यो हातमा यो ह्यान्डल जो छ नि, यो ह्यान्डललाई चाहिँ हामीले मिलाउन खोज्नुपर्छ। सो यसलाई चाहिँ इफ कसैले यसरी भित्र फर्स्ट होलमा राखेर छोडिदिएको छ भने यसलाई हामीले चेस्ट फ्लाई गर्दाखेरि थर्ड होलमा ल्याउनुपर्छ है। अर if हजुरको मसिनमा चाहिँ फर्स्ट होलपछि अलिकति ठुलो ग्याप पछि अर्को होलहरू स्टार्ट हुन्छ भने हजुरले चाहिँ फर्स्ट होलबाट त्यो ग्याप भइसकेपछि फेरि होल जुन जुन आउँछ नि त्यसबाट सेकेन्ड होलमा राखिदिनुपर्छ है। अब यसमा चाहिँ हाम्रो होल पछि ग्याप नभइकन भएको भएर चाहिँ हामीले थर्ड होलमा राखेछौँ। तर तपाईँको होल पछि ग्याप भएर फेरि होल स्टार्ट हुन्छ भने चाहिँ हजुरले सेकेन्ड होलमा राख्नुपर्छ है। सो दुवैलाई हामी सेम वेमा सेटअप गर्न खोज्छौँ। सो यसलाई पनि हामीले थर्डमा हाल्यौँ है त। ओके, त्यसपछि हामीले चाहिँ बेन्चलाई सेटअप गर्नुपर्छ हाम्रो हाइट अकर्डिङली है। सो हामी बस्दाखेरि इफ हाम्रो हात चाहिँ यसरी गर्दाखेरि यो चेस्टको लेभलमा आएको छैन भने हामीले यसलाई हाइटलाई बढाउने घटाउने गर्नुपर्छ है। सो अब मेरो त हाइटमा आएको छ, मैले अघि नै मिलाएको भएर, बट if तपाईँको हाइट मिलेको छैन भने चाहिँ हजुरले यहाँबाट तल माथि गर्न मिल्यो है, घटाउन मिल्यो या बढाउन मिल्यो है, what ever you want. अनि तपाईँको सेटअप भएपछि तपाईँले सेलेक्ट गर्ने हजुरलाई मनपर्ने या सक्ने वेट सेलेक्ट गरेर हजुर मजाले यहाँ बस्यो, ढाड सिधा राख्यो, चेस्ट अप, अनि मजाले स्क्विज गर्ने, पछाडि जाँदाखेरि हल्का एल्बो बेन्ड गरेर जान्छ, अनि अगाडि आउँदाखेरि हातलाई सिधा गर्ने, स्क्विज। ओके, कन्ट्रोलमा गयो अनि स्क्विज। अब यो चाहिँ हाम्रो चाहिँ नठोकिने भएको भएर मेरो हात च्याप्दैन, गाह्रो हुँदैन। तर यो च्याप्नेवाला पनि हुन्छ कि कुनै कुनै मसिन, सो नच्यापोस् भनेर चाहिँ हामीले हातलाई यस्तो गर्न पायो है। अगाडि आउँदा स्लोली बिस्तारी एल्बोलाई बेन्ड गरेर पछाडि जान्छौँ अनि लिएर आउँदाखेरि हातलाई यस्तो पनि गर्न पायो।